कस्तो फकाउनु पर्ने तपाईँलाई त?
हजुर, नखासी मेरो राम्रो छैन भोइस, हजुरलाई त्यस्तो लागेको हुनसक्छ नि त।
अनि तपाईँलाई चाहिँ धोका दियो? कसले धोका दियो?
नै होइन, यत्तिकै गीत मात्रै हो नि त्यो।
धोका दियो होला सायद।
नै
त्यस्तो होइन?
हजुर होइन, यत्तिकै गीत। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका दे धोकेबाज भयो, धोका दे धोका दे तिमी धोकेबाज भयो।
घरमा घर लिप्नुहुन्छ कि हुन्न?
घरमा भएपछि त अब घर लिप्न चाहिँ आउँछ नै।
आउँछ?
हजुर, घाँस चाहिँ आउँदैन, घर लिप्न चाहिँ यसो घर काममा चाहिँ बढी घरमै रहने भएकाले चाहिँ घर काम चाहिँ धेरै आउँछ।
घाँस काट्नुहुन्छ? कोदो काट्न आउँछ कि आउँदैन?
अब गाउँमा भएपछि कोदोहरू त काट्न आउँछ नै होइन?
नल काट्न नि आउँछ?
हजुर, सबै आउँछ।
भैँसी दुहुन आउँछ कि आउँदैन?
आउँदैन त्यो त।
आउँदैन?
हजुर।
कसले दुन्छ त घरमा?
हजुर, मम्मीले धुनुहुन्छ अनि दिदी मम्मीहरू।
घरमा भैँसी कसले दुन्छ? तपाईँ सानो अनि अरू को कोसँग त्यसपछि?
हजुर, सबै नै राम्रो लाग्छ मलाई। अब पल्सा, प्रदीप खड्का, आकाश सबै नै राम्रो लाग्छ उहाँसँग। मेरो चाहिँ ड्रिम हो, पछि पोसिबल भयो भने चाहिँ उहाँसँग स्क्रिन सेयर गर्ने मन चाहिँ छ मेरो।
हजुर हजुर हजुर,
त्यसको लागि मैले स्ट्रगल गर्नुपर्ने हुन्छ।
त्यो चाहना छ, स्ट्रगल गर्दै हुनुहुन्छ।
हजुर, मेरो चाहिँ इच्छा। हजुर,
हामी बोल्छौँ समाजमा बोल्न नसक्नेहरूका लागि, हामी बोल्छौँ समाजको लागि। नमस्कार, मयूरपाटी अनलाइन टेलिभिजन हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजमा भएको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। आज मैले खुरापाती अनि यस्ता समाजका वाहियात मान्छेहरूसँग चाहिँ मैले कुराकानी गर्न गइरहेको छैन। आजको यो भिडियो एकदमै राम्रो भिडियो, समाजको गहना अर्थात् कलाकारितासँग सम्बद्ध व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। मङ्गला गाउँपालिका वडा नम्बर 3 मा अवस्थित बरङ्जामा चाहिँ हामीले आएर विभिन्न किसिमका विकासका गतिविधिहरू सम्बद्ध रहेर त्यस्ता कुराकानीहरू पनि गरिसकेका छौँ। र यही बरङ्जाभित्र एउटा राम्रो कलाकार पनि हुनुहुँदो रहेछ। खास गरी त उहाँलाई मिस म्याग्दीको उपाधिले चिनिन्छ। उहाँको नाम आरती विश्वकर्मा। यति बेलाको क्रममा मिस म्याग्दी आरती विश्वकर्मालाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला हजुर नमस्कार।
धन्यवाद।
हाम्रो मयूरपाटी अनलाइन टेलिभिजनको यो इन्टरभ्यूमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ आरती विश्वकर्मा
हजुर,
मिस म्याग्दी, कहिलेको मिस म्याग्दी?
2020।
2020मा चाहिँ तपाईँ मिस म्याग्दी बन्नुभयो।
हजुर,
तपाईँ मिस म्याग्दी कसरी बन्नुभयो?
फर्स्ट अफ अल त मैले यसको बारेमा चाहिँ मैले फेसबुकबाट थाहा पाएको थिएँ।
हजुर
हजुर, त्यस पछाडि मलाई फर्स्टमा त मलाई नर्भस भएको थियो, यो कहिले पनि थाहा थिएन यसको बारेमा होइन।
हजुर
हजुर, त्यस पछाडि दिदीले चाहिँ मलाई जानुपर्छ, एक्सपिरियन्सको लागि भए पनि जानुपर्छ, जित्न मात्रै होइन, केही लाइफमा एक्सपिरियन्स हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
हजुर हजुर
अनि त्यस पछाडि दिदी र म चाहिँ फर्म भर्नको लागि गयो।
हजुर
अनि त्यस पछाडि फर्म भरिसकेपछि फर्क्यो र दिदीकै कारणले हजुर घर म यहाँ उस भएको थिएँ, गएँ।
हजुर हजुर
अनि त्यस पछाडि ट्रेनिङ भयो, 22 दिनको ट्रेनिङ भयो।
हजुर।
त्यस पछाडि चाहिँ
ट्रेनिङ ल्याउनु भयो पहिला, 22 दिनको ट्रेनिङ कहाँ ल्याउनु भयो?
हजुर 22 दिनको ट्रेनिङ चाहिँ शेखर, बेनीको शेखर होटलमा नै भएको थियो।
ए हजुर हजुर हजुर
सरहरूले उहाँले नै ल्याउनु भएको थियो, सुमन सरहरूले नै।
हजुर हजुर। अनि ट्रेनिङ पछि होइन तपाईँ मिस म्याग्दी बन्नको लागि के कस्ता क्राइटेरियाहरू पार गर्नुभयो त?
हजुर, ट्रेनिङ पछि चाहिँ त्यही अर्को ट्रेनिङ लियो।
हजुर,
अनि त्यस पछाडि चाहिँ एकै दिनमा चाहिँ उस भएको थियो।
एकैचोटि त्यहाँ के सो भयो?
हजुर, सो भयो।
सोमा चाहिँ के के गर्नुभयो?
सोमा चाहिँ डिजाइनर राउन्डहरू हुन्थ्यो। अनि त्यस पछाडि त्यसमा आफ्नो विभिन्न वेशभूषाहरू देखाउने राउन्ड, अनि एउटा अनि इन्ट्रोडक्सन राउन्ड हुन्थ्यो।
हजुर हजुर
त्यसमा चाहिँ फर्स्टमा चाहिँ इन्ट्रोडक्सन राउन्ड भयो, त्यस पछाडि चाहिँ डिजाइनर राउन्ड भयो, ड्रेसहरू सो गर्ने आफ्नो।
हजुर
अनि त्यस पछाडि आफ्नो ट्यालेन्ट सो गर्ने। ट्यालेन्ट सोमा चाहिँ मैले क्यारिकेचर गरेको थिएँ कटौर बुढीको।
हजुर।
हजुर, अनि त्यस पछाडि लास्टमा चाहिँ सरहरूले डिस्कस गर्नुभयो, अनि जजहरूले चाहिँ विनर घोषित गर्नुभयो, त्यही नै हो।
ए भनेपछि कल्चरल ड्रेसमा उसको कस्तो खालको देख्छ उसको बडी त्यो, अनि त्यस पछाडि तपाईँले गर्ने चाहिँ एक्टिङ, अनि त्यस पछाडि तपाईँको ट्यालेन्ट, यी कुराहरूलाई चाहिँ आधार मानेर तपाईँलाई मिस म्याग्दी घोषित गरियो 2020 को।
हजुर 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 हजुर
तपाईँलाई मिस म्याग्दी बन्दाखेरि र अहिले मिस म्याग्दी तपाईँ छुनुहुन्छ, कस्तो महसुस हुन्छ तपाईँलाई?
हजुर। मिस म्याग्दी हुनुभन्दा पहिले चाहिँ खासै अब कसैले पनि चिन्नु भएको थिएन होइन हजुर।
हजुर हजुर
त्यस पछाडि मिस म्याग्दी भइसके चाहिँ अहिले चाहिँ हल्का हल्का सबै ठाउँमा जाँदाखेरि ओ मिस म्याग्दी भनेर, अनि अहिले त उसको भनेर मेरो नाम चाहिँ चिन्ने, सबैले चिन्ने गर्नुहुन्छ, यही नै हो डिफ्रेन्ट चाहिँ।
हजुर हजुर।
अनि त्यसरी
भनेपछि तपाईँलाई खुसी लाग्छ होला।
हजुर खुसी लाग्छ यो सुन्न पाउँदा, ऊ चाहिँ भनेर, अनि नाम सबैले थाहा पाइसक्नु भयो नि त।
हजुर, तपाईँ कति वर्षको हुनुभयो?
हजुर म 19 वर्षको।
19 वर्षको हुनुहुन्छ।
हजुर
कतिमा पढ्नुहुन्छ अहिले?
अहिले टुवेल्भको इक्जाम छ।
12को एक्जाम।
हजुर
अनि अब मिस म्याग्दी त बढ्नुभयो होइन, अब योभन्दा अगाडि पनि तपाईँ बढ्नु नै छ, तपाईँ कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ?
हजुर हजुर। कसरी अब मैले आफ्नो पढाइको साथसाथै यस मोडलिङहरूमा पनि गर्ने विचार गरेको छु। आफ्नो पढाइलाई त अगाडि नै बढाउँछु नै, यसको साथसाथै म्युजिक भिडियोहरू गर्ने, अनि पछाडि योभन्दा थप उपाधि प्राप्त गर्ने, जस्तै अहिले मिस म्याग्दी भयो भने मिस धौलागिरी, त्यस पछाडि गएर मिस नेपालसम्म पुग्ने जमर्को गरिरहेको छ है।
हजुर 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 हजुर। ए भनेपछि तपाईँको सपना चाहिँ मिस धौलागिरी हुँदै मिस नेपाल बन्ने तपाईँको सपना छ।
हजुर हजुर मेरो सपना रहेको।
म्युजिक भिडियो पनि गर्नुभयो क्यारे?
हजुर
कतिवटा म्युजिक भिडियो गर्नुभयो?
अहिले चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो एउटा मात्र गरेको छु।
हजुर,
फर्स्ट चाहिँ स्पन्दन रहेको छ।
स्पन्दन चाहिँ तपाईँले।
हजुर
अब म्युजिक भिडियोको अफर आयो भने तपाईँ गर्ने कि नगर्ने?
गर्ने।
गर्ने?
हजुर
कस्तो खालको म्युजिक भिडियो तपाईँलाई इन्ट्रेस्टिङ हुन्छ?
अहिले चाहिँ मलाई चाहिँ हल्का एक्टिङहरू हुन्छ नि त, स्याड स्याड त्यस्तो त।
हजुर, अलिक सेन्टिमेन्टल टाइप, क्लासिकल।
हजुर सेन्टिमेन्टल टाइपको, क्लासिकल त्यस्तो टाइपको चाहिँ बढी मन पर्ने गरेको छ, तर गर्न चाहिँ म सबै गर्छु।
हजुर, ए हजुर। तपाईँलाई के के गर्न मन लाग्छ, के के गर्न मनपर्छ, रुचि तपाईँको के छ, के केमा छ?
मनपर्छ यस्तै पढ्ने, त्यस पछाडि यस्तो घुम्न नयाँ नयाँ ठाउँहरूमा घुम्ने चाहिँ घुम्ने, अनि त्यस पछाडि एक्टिङहरू गर्ने, त्यस्तो चाहिँ मलाई।
हजुर, मिस म्याग्दी बन्नुभन्दा पहिला र मिस म्याग्दी बनिसके पछाडि होइन तपाईँलाई मान्छेहरूले चिन्छन् धेरैले पहिलाभन्दा अहिले?
हजुर हजुर पहिलाभन्दा अहिले धेरैले नै चिन्नुहुन्छ ठाउँ ठाउँमा।
हजुर हजुर। अनि तपाईँ राम्रै हुनुहुन्छ, 19 वर्षे तपाईँ युवती पनि हुनुहुन्छ, तपाईँको त थुप्रै होला नै बोयफ्रेन्ड?
बोयफ्रेन्ड भन्नाले कि त साथीहरू त अब सबैको नै हुन्छ है, मेरो नर्मल केटीहरूको सबैको हुन्छ, मेरो पनि अब साथीहरू।
हजुर, साथीहरू हुनुहुन्छ।
हजुर
तपाईँ अब गीत गाउने कलाकारितामा डान्सिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ, के छ यसमा?
मैले चाहिँ क्यारिकेचर गर्छु, अनि त्यस पछाडि डान्स पनि गर्छु।
हजुर। ए अब डान्स त अब यहाँ गर्नुहुन्न होला पक्कै होइन?
हजुर
एउटा तपाईँले कुनै क्यारिकेचर गरिदिनुहोस् न, कसको गर्नुहुन्छ?
पटौडी बुढी गर्छु म।
ए तपाईँ फतौरी बुढीकै क्यारिकेचर गरेर मिस म्याग्दी बन्नुभयो होइन?
हजुर मैले सोमा चाहिँ फटौडी बुढीको नै गरेको थिएँ। हजुर
ए हजुर, फतौरी बुढीको एउटा गर्नुहोस् न त।
हजुर।
म फतौरी बुढीलाई चाहिँ म क्वेसन गर्न गइरहेको छु। तपाईँ फतौरी बुढी कहिलेबाट भन्नुभयो?
म चाहिँ क्लास 8मा पढ्दाखेरि साथीहरूले गर्दाखेरि भाउ यसो गर्न जान्छौ तिमीले भनेर सोचाइ मैले कक्षा 8बाट गएकी थिएँ। त्यस पछाडि हामीले क्लासबाट गएर प्रोग्राममा, गाउँको प्रोग्राममा चाहिँ गएको थियो, त्यसमा पनि विनर हुन सफल भएका थियौँ। त्यस पछाडि
अनि फतौरी बुढी र धुर्मुसको चाहिँ कहिलेबाट भयो कि लभ कहिलेबाट पर्यो?
लभ चाहिँ त्यो सिरियलमा काम गर्दा गर्दै भएको थियो। त्यसभन्दा अगाडि चाहिँ हल्का हल्का प्रोग्राममा काम गर्दा गर्दै यताउति हिँड्दा हिँड्दै भयो।
तपाईँ अब यो मिस म्याग्दी बन्नु भएको छ होइन, अनि यसरी एक्टिङ पनि गर्नुहुँदो रहेछ, क्यारिकेचर गर्नुहुँदो रहेछ होइन, तपाईँको घर परिवारको सपोर्ट कतिको छ तपाईँको यो भनौँ न?
हजुर मलाई चाहिँ सपोर्ट सबैले गरिराख्नुहुन्छ, मम्मी स्पेसल्ली दिदी, मम्मी अनि बाबु पनि सबैले सपोर्ट गर्नुहुन्छ।
हजुर
आफू आफ्नो सबैले अघि बढ्नुपर्छ, आफूलाई इन्ट्रेस्ट लागेको कुरा गर्नुपर्छ।
हजुर
अनि मेरो इन्ट्रेस्ट चाहिँ यसमै भएकोले उहाँले चाहिँ सपोर्ट चाहिँ राम्रो छ, उहाँले गरिराख्नुहुन्छ सपोर्ट।
हजुर। घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ दिदी, म, भाइ, मम्मी, बुवा अनि पछाडि हजुरआमा हुनुहुन्छ, अनि अङ्कल पनि।
हजुर हजुर। अनि आमा बुबाले के गर्नुहुन्छ?
आमा बुवाले चाहिँ खेती किसान गर्नुहुन्छ कृषिमै, हजुर, अनि त्यसरी दिदीले चाहिँ पढ्दै हुनुहुन्छ।
हजुर हजुर। ए हजुर हजुर। अनि तपाईँलाई फिल्मको अफर आयो भने तपाईँ के गर्नुहुन्छ?
फिल्मको अफर चाहिँ अहिले नै त फिल्मको अफर आयो भने खासै गर्न सक्दिनँ होला। पछि चाहिँ एक्सपिरियन्स बढ्दै गयो भने, म्युजिक भिडियोहरू गर्दै गयो भने चाहिँ पछि गर्नेछु।
हजुर
मेरो सपना नै त्यही रहेको छ। हजुर, त्यस पछाडि एक्सपिरियन्स बढ्दै गयो भने आफूमा पछि गर्ने विचार चाहिँ रहेको छ।
हजुर हजुर।
अहिले चाहिँ सक्दिनँ होला।
तपाईँको ज्यान चटक्क मिलेको छ, तपाईँ के हो गाउँघरमै पनि यसो जिमसिम गर्नुहुन्छ कि के हो?
जिम सिम भन्दा पनि बिहानमा उठेर चाहिँ एक्सर्साइजहरू गर्छु हल्का।
ए कस्तो एक्सर्साइज गर्नुहुन्छ?
एक्सर्साइज चाहिँ बडीहरू मेन्टेन गर्ने हल्का, अनि त्यस पछाडि योगाहरू गर्ने थोरै।
हजुर। योगा पनि गर्नुहुन्छ?
हजुर,
कस्तो योगा भन्नाले?
बसेर नै गर्ने त्यस्तो टाइपको हुन्छ श्वासहरू यस्तो।
ए हजुर। तपाईँ जस्तै मिस म्याग्दी बन्ने उद्देश्य अरूको पनि त होला नि, होइन?
हजुर
अब यो 2020 को तपाईँ बन्नुभयो, अब 2021 आउँदैछ।
हजुर।
मिस म्याग्दी बन्न रुचाउनेहरूले के गर्नुपर्छ?
पहिले त उहाँहरूले चाहिँ आफ्नो ट्यालेन्टहरूको लागि, ट्यालेन्टहरू चाहिँ त्यसको लागि आफूलाई के गर्न मन छ, आफ्नो ट्यालेन्ट केमा छ त्यसलाई प्र्याक्टिस गर्दै जानुपर्छ।
हजुर हजुर
अनि त्यसरी आफ्नो शरीरहरू त मेन्टेन गर्नुपर्ने नै भयो होइन।
हजुर
अनि बडीको चाहिँ उसहरू त सेपहरू चाहिँ मेन्टेन गर्नु नै पर्ने हुन्छ। अनि त्यसरी ट्यालेन्टको लागि अनि यस्तो बाहिरी समाजको बारेमा चाहिँ के थाहा हुनुपर्छ, त्यस्तै त्यस्तै त्यति त्यही नै हो।
हजुर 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 हजुर। ए भनेपछि मिस म्याग्दी बन्नको लागि यति कुरा भयो काफी हुन्छ?
अनि काफी अहिलेलाई चाहिँ यति नै छ, पछि पछि चाहिँ थप कुराहरू नै गर्दै हुन्छ, भित्र हुन्छ।
हजुर हजुर। त्यसो भए अब कुनै होइन अब म्युजिक भिडियोको त्यस्ता अफरहरू तत्काललाई आएको छ कि छैन स्पन्दन पछाडि?
तत्काल त्यस पछाडि चाहिँ एउटा आएको थियो, उहाँहरूले नै स्पन्दनबाटै गर्नुभएको थियो, तर त्यसमा चाहिँ अहिले लकडाउनले कोरोनाले गर्दा चाहिँ म चाहिँ गएको छैन।
हजुर हजुर
त्यस पछाडि अब यो कोरोना हल्का नर्मल भएपछि चाहिँ गर्ने भनेर अनि त्यसरी अहिले चाहिँ
हजुर। हामीले के भन्नुहुन्छ?
हजुर, मैले त हुन्छ नै भन्छु होइन।
हजुर
पछि चाहिँ अहिले चाहिँ यो नर्मल छैन अवस्था, त्यसपछि नर्मल भएपछि चाहिँ गर्ने विचार रहेको।
हजुर। कोरोना भाइरसले मिस म्याग्दीलाई असर गर्यो कि गरेन?
असर त धेरै नै गरिरहेको छ।
हजुर
अहिले अब पढाइ पनि त्यस्तै रोकिएको छ। अहिले ब्याचलर जोइन हुन्थेँ यतिखेर, अहिले चाहिँ टुवेल्भको इक्जाम पनि दिन पाएको छैन।
हजुर हजुर
अब असर त धेरै नै गरिरहेको छ। अब पढ्ने एक वर्ष नै लस भइरहेको छ।
हजुर।
असर त धेरै नै गरिहाल्छ।
कोरोना भाइरसले तपाईँलाई जिस्कायो।
हजुर,
अनि तपाईँले अब बिहे कहिले गर्नुहुन्छ त नि?
बिहे त अब अहिले नै सोच छैन, त्यस्तो बारेमा सही सोचेको छैन।
ए बिहे नगर्ने? कहिले सोच्ने त?
हजुर, अब अहिले नै बेला टाइम नै भएको छैन, अहिले त पछि।
गाउँमा चाहिँ अब यस्तो मिस म्याग्दीमा यताउति त्यस्ता त्यस्तै गर्न हुन्न, अब बिहे गर्नुपर्छ, अब उमेर पुग्न लाग्यो छोरीको, होइन?
हजुर,
यस्ता सोचहरू हुन्छ नि त गाउँमा।
हुँदैन त्यस्तो त।
बाआमाको त्यस्तो छैन?
मम्मी बाबाले त यसमा पहिला सुरुमा चाहिँ आफ्नो करियर बनाउनुपर्छ, करियर सेटल गरिसकेपछि आफूले जे गरेर पनि हुन्छ भन्ने चाहिँ सोच राख्नुहुन्छ मम्मी बाबाले पनि, धेरै सपोर्ट गरिराख्नुहुन्छ।
हजुर हजुर।
त्यस्तो चाहिँ केही छैन अहिले।
मैले एउटा गीत गाउनुहोस् भनेर भन्यो भने तपाईँले गीत गाउनुहुन्छ?
नै गीत चाहिँ मलाई गाउन आउँदैन।
किन आउँदैन त नि?
हजुर,
मिस म्याग्दीले त गीत गाउनु पऱ्यो नि।
मिस म्याग्दी भनेर यसमा मेरो चाहिँ भोइस चाहिँ खासै राम्रो छैन।
राम्रो आयो त भोइस त, हेर्नु त फत्तौरीमा यति राम्रो आयो, अनि तपाईँको आवाज पनि त्यस्तै राम्रै। तपाईँ मान्छे मात्रै राम्रै हुनुहुँदो रहेनछ, तपाईँको आवाज एकदमै राम्रो। लगाइदिनुहोस् एउटा।
हजुरलाई त लागेको हुनसक्छ, तर त्यस्तो चाहिँ होइन।
लागेको होइन, तपाईँको छ नै त्यस्तो कि। ल त किन नगाउने त?
गीत चाहिँ गाउँदिनँ है म, मेरो भोइस नै राम्रो छैन।
भोइस राम्रो छ कि मैले भनिसकेँ।
मैले त्यति गीतहरू पनि खासै नसुन्ने भएकोले खानु चाहिँ
अनि तपाईँ गीत नसुनिकन कसरी मोडलिङ गर्नुहुन्छ त?
मोडलिङ चाहिँ मैले हल्का हल्का त्यही टाइपको हुन्छ नि त, त्यो अरू बेला चाहिँ मैले नसुन्ने गर्छु।
कस्तो टाइपको? तपाईँ मोडलिङ गर्दा मात्रै गीत सुन्ने हो?
हजुर, त्यतिखेर चाहिँ टाइम अनुसार हुन्छ नि त, अरू बेला चाहिँ खासै नसुन्ने।
किन टाइम अनुसार? तपाईँले जुन स्पन्दन सुनेर तपाईँ मोडलिङ गर्नुभयो, ल स्पन्दनको गाइदिनुहोस्।
हजुर, स्पन्दनको चाहिँ मैले चाहिँ भोइस ठिक छैन, गीत चाहिँ गाउँदिनँ, अरू चाहिँ भन्न सक्छु।
ल ल ओके ओके, ल त्यो गाउनुहोस् ल स्पन्दन।
गीत चाहिँ नगाउ, गीत चाहिँ नगाउ।
जुन जुन भयो नि ल गीत गाउनुहोस्। तपाईँलाई जे आउँदैन त्यो ट्राई गर्नुहोस् भन्नुहोस् नि त।
हजुर,
तपाईँले जानेको त जानी नै हाल्नु भएको छ नि, किन
सुन्दिनँ, त्यति मन पर्दैन। अनि त्यस पछाडि
फेरि गीत मन नपरेसम्म अनि एक्टिङ कसरी हुन्छ?
टाइम अनुसार हुन्छ नि त, त्यतिखेर चाहिँ खासै सुन्न चाहिँ त्यति बेला सुन्दिनँ।
अनि टाइम अनुसार
त्यो अफरहरू गरेपछि त्यो सुनेर रियलाइजहरू गर्ने, अनि त्यस पछाडि चाहिँ
तपाईँलाई क्लासिकल गीत मनपर्छ भने होइन, हल्का आधुनिक टाइपको सेन्टिमेन्टल होइन?
हजुर आधुनिक। हजुर
ल त
म चाहिँ
कसको गीत गाउँदै हुनुहुन्छ?
भोइस चाहिँ ठिक छैन।
ल ठिक छ, ठिक।
भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दे होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका दे धोकेबाज भयो, धोका दे धोका दे तिमी धोकेबाज भयो।
वाह क्या बात!
यति नै।
तपाईँ यत्रो घमण्ड गर्नुपर्ने, यस्तो मिठो गीत गाउने मान्छेले कस्तो फकाउनु पर्ने तपाईँलाई त?
हजुर नखासै मेरो राम्रो छैन भोइस, हजुरलाई त्यस्तो लागेको हुनसक्छ नि त।
अनि तपाईँलाई चाहिँ धोका दियो? कसले धोका दियो?
नै होइन, यत्तिकै गीत मात्रै हो नि त्यो।
धोका दियो होला सायद।
नै
त्यस्तो होइन?
हजुर होइन, यत्तिकै गीत मात्रै हो।
तपाईँलाई कस्तो खालको साथीहरू मनपर्छ?
साथीहरू चाहिँ हुन्छ नि आफू जस्तै जस्तोलाई त्यस्तै मनपर्छ भने जस्तै।
तपाईँ कस्तो हुनुहुन्छ?
हजुर म चाहिँ धेरै नबोल्ने। हजुर अनि त्यसरी धेरै यस्तो बाहिरहरू नहिँड्ने, आफै त्यो धेरै बाहिर त्यो खेलहरू चाहिँ त्यति रुचाउँदिनँ।
ए हजुर,
अनि त्यसरी मलाई साथीहरू पनि त्यस्तै नै मनपर्छ।
खेल नरुचाउने साथी?
खेलहरू हजुर म धेरै नबोल्ने टाइपको त्यस्तो हुन्छ नि त, कसै हजुर गम्भीर अलिक सिरियस हुन्छ नि त, त्यस्तो खालको साथीहरू चाहिँ बढी मनपर्ने गर्छ।
ए अलिक गम्भीर पाराको। ए तपाईँ किन सिरियस? तपाईँ त मिस म्याग्दीसँग बनिसकेपछि त तपाईँ अब अलिकति हुन्छ नि त, धेरै फ्यानहरू बनाउनु पर्छ, सबैसँग मिल्न पर्ने, सबैसँग बोल्न पर्ने, त्यस्तो हुन्छ कि तपाईँको बोयफ्रेन्ड चाहिँ कसैसँग नबोल्दियोस् भन्ने हो?
हजुर मेरो अहिले चाहिँ बोयफ्रेन्ड नै छैन।
होइन, यदि भयो भने कि
हजुर भयो भने खै त्यस्तो चाहिँ सोचेको नै छैन मैले।
होइन, अलिकति सेलिब्रिटी बन्न पर्ने भने मेरो बोयफ्रेन्ड छैन भन्छन् नि केटीहरूले, के हो?
हजुर हजुर मलाई चाहिँ थाहा भएन त्यस्तो।
त्यस्तो होइन?
हजुर होइन।
भनेपछि तपाईँ गम्भीर पाराको हुनुहुन्छ।
हजुर ठिकै, त्यति धेरै त्यो गम्भीर भन्नाले त्यस्तो बोल्दै नबोल्ने त्यस्तो चाहिँ होइन, तर अरूभन्दा चाहिँ थोरै कम नै बोल्छु भन्न।
त्यो किन गम्भीर पाराको हुनुभयो? ए कम बोल्नुहुन्छ, अलि चाहिएको बोल्ने मान्छे तपाईँलाई मनपर्छ।
हजुर चाहिएको मात्र बोल्ने, धेरै नबोल्ने त्यस्तो।
ए अनि हुन्छ नि अब हाँसो ठट्टा गर्दाखेरि कोही काहीँले अब हुन्छ नि अलिक बढी मजाक गर्ने हुन्छ, के लाग्छ तपाईँलाई त्यस्तो मनपर्छ?
हजुर आफ्नो स्वभाव हो त्यस्तो त। अब मलाई धेरै बोल्न मन पर्दैन, त्यो मेरो सोच हो होइन।
हजुर
अरूलाई फेरि अरूलाई त्यस्तो बढी हाँसो ठट्टा गर्ने हुन्छ, तिनीहरूको सोच हो, आफ्नो आफ्नो सोच हो, जे मन
हजुर। ए तपाईँले गाजल कतिको लाउनुहुन्छ?
हजुर म चाहिँ ठिकै धेरै त्यो घरमा बस्दाहरू त अब त्यस्तो
अहिले गाजल लाउनु भएको छ कि नै?
लगाएको छु। हजुर
अलिअलि लाउनु भयो।
हजुर
लिपस्टिक कतिको लगाउनुहुन्छ त?
लिपस्टिक पनि त्यही हो, अब थाहा हुन्छ नि त प्लेस अनुसार त्यही लगाउनु गर्छ।
हजुर हजुर। तपाईँलाई के लाग्छ यो श्रृङ्गार होइन, एउटा केटी मान्छे चाहिँ एउटा राम्रो देखिनको लागि के गर्नुपर्छ?
केटी मान्छेले अब केटी मान्छे त्यो मेकअपहरूले मात्रै त्यस्तो राम्रो हुने गरेर पनि भएन। हजुर अनि त्यसरी बाहिरी देखावटी रूपको राम्रो देखाउनका लागि चाहिँ श्रृङ्गारहरू गर्नु नै पर्यो, तर मन राम्रो हुनलाई चाहिँ भित्री मनदेखि नै हुनुपर्छ, मनको सफा हुनुपर्छ, त्यसै राम्रो भइन्छ भन्ने लाग्छ।
हजुर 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 हजुर। आरती, यो आरती भने के हो?
हजुर आरती भनेको चाहिँ नर्मल चाहिँ मलाई थाहा भएन, त्यो भगवान्लाई पूजा गर्दाखेरि राखिन्छ नि दियो, त्यसको रूपमा लिने गरिन्छ होइन नर्मली।
हजुर, तपाईँ एउटा दियो हो त्यसो भए, समाजलाई दियो दिने, उज्यालो दिने सोच तपाईँसँग छ।
हजुर दियोको रूपमा हजुर हजुर त्यो
तपाईँलाई कुन हिरो मनपर्छ?
मलाई मनपर्ने चाहिँ सबै नै होइन, नेपालको सबै हिरोहरू नै मनपर्ने गर्छ।
तपाईँ कुन फिल्म हेर्नुहुन्छ?
फिल्म चाहिँ मैले अनमोल केसीको हेर्ने गर्छु। हजुर अनि अनमोल केसी, प्रदीप खड्का सबैको नै हेर्ने गर्छु मैले फिल्महरू प्रायः जस्तो।
तपाईँ अनमोल केसीको फ्यान हो? हजुर।
हजुर धेरै त अब पढ्ने मान्छेले अब खासै हेर्ने टाइम नै मिल्दैन।
तपाईँलाई मनपर्ने हिरो अनमोल?
मनपर्ने अनमोल केसी, प्रदीप खड्का।
हजुर। प्रदीप खड्का र अनमोल केसीमा रोज्नु पर्दा कुन चाहिँ?
मैले चाहिँ दुवै मनपर्छ अब।
होइन, दुवै होइन, एउटा रोज्नु पर्यो भने
हजुर अनमोल केसी।
अनमोल केसी। किन नि?
हजुर खै मनपर्छ अब, उहाँको लुक्स पनि राम्रो छ, त्यही भएर पनि होला।
हजुर। अनि हिरोइनहरूमा को चाहिँ मनपर्छ?
हिरोइनमा चाहिँ पूजा शर्मा पनि मनपर्छ, साम्राज्ञी राजलक्ष्मी उहाँलाई पनि मनपर्छ, सबै नै मनपर्छ।
हजुर हजुर। एउटा रोज्नु पर्यो भने
मलाई चाहिँ पूजा शर्मा।
पूजा शर्मा।
हजुर
अनि लोकगीतहरू कतिको सुन्नुहुन्छ?
लोकगीतहरू चाहिँ मैले त्यति सुन्दिनँ, गीतहरू चाहिँ त्यति मैले त्यसै टाइमहरू त्यस्तै मिल्दाखेरि हो, नत्र खासै गीतहरू चाहिँ।
हजुर, तपाईँ अब मिस म्याग्दी बनिसके पछाडि र अब आउने अफरहरू भनेको तपाईँले मोडलिङको लागि, खास गरी म्युजिक भिडियोहरूको लागि हुनसक्छ र त्यसको निम्ति तपाईँले गीत नसुनेसम्म र गीतप्रति कलाकारिता सम्बन्धी तपाईँले चासो नदिएसम्म तपाईँको त्यो मोडलिङ क्षेत्र खल्लो हुन पुग्छ कि जस्तो लाग्छ।
हजुर। हजुर।
तपाईँलाई अनमोल केसीले फिल्मको अफर गर्यो, के गर्नुहुन्छ?
हजुर। म त हुन्छ नै, किनभने मेरो ड्रिम नै हो नि त उहाँ त मेरो, म त उहाँको त बिग फ्यान नै हो नि त, त्यही भएर।
हजुर, तपाईँको ड्रिम हो उहाँले बिहे गरौँ भन्नुभयो भने के गर्नुहुन्छ?
हजुर, ड्रिम नै हो उहाँसँग स्क्रिन सेयर। बिहे चाहिँ अब त्यस्तो चाहिँ सोचेको छैन।
ड्रिम बोय होइन?
र त्यो मलाई चाहिँ उहाँसँग स्क्रिन सेयर गर्न मौका पायो भने त हुन्छ नै।
स्योर।
हजुर।
अनि अरू को कोसँग त्यसपछि?
सबै नै राम्रो लाग्छ मलाई, अब पल्सा, प्रदीप खड्का, आकाश सबै नै राम्रो लाग्छ उहाँसँग। मेरो चाहिँ ड्रिम हो, पछि पोसिबल भयो भने चाहिँ उहाँसँग स्क्रिन सेयर गर्ने मन चाहिँ छ मेरो।
हजुर हजुर हजुर,
त्यसको लागि मैले स्ट्रगल गर्नुपर्ने हुन्छ।
त्यो चाहना छ, स्ट्रगल गर्दै हुनुहुन्छ।
हजुर, मेरो चाहिँ इच्छा। हजुर।
अब तपाईँ अब स्ट्रगलको पिरियडमा हुनुहुन्छ होइन?
हजुर।
अब स्ट्रगलको लागि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ, अब के के गर्दै हुनुहुन्छ अब?
मैले चाहिँ अहिले चाहिँ भर्खर त इक्जामको तयारी नै गर्दैछु।
हजुर
त्यस पछाडि चाहिँ अब 2021मा चाहिँ मैले धौलागिरी, मिस धौलागिरीको लागि ट्राई गर्नेछु भन्ने छ।
हजुर हजुर,
त्यसमा चाहिँ हजुर पार्टिसिपेट हुने गर्ने भएको छु।
तपाईँ मिस म्याग्दी हुनुहुन्छ, घरमा घर लिप्नुहुन्छ कि हुन्न?
हजुर। घरमा भएपछि त अब घर लिप्न चाहिँ आउँछ नै।
आउँछ?
हजुर।
घाँस काट्नुहुन्छ?
घाँस चाहिँ आउँदैन, घर लिप्न चाहिँ यसो घर काममा चाहिँ बढी घरमै रहने भएकाले चाहिँ घर काम चाहिँ धेरै आउँछ।
कोदो काट्न आउँछ कि आउँदैन?
अब गाउँमा भएपछि कोदोहरू त काट्न आउँछ नै होइन?
नल काट्न नि आउँछ?
हजुर, सबै आउँछ।
भैँसी दुहुन आउँछ कि आउँदैन?
आउँदैन त्यो त।
आउँदैन?
हजुर।
कसले दुन्छ त घरमा?
हजुर।
घरमा भैँसी कसले दुन्छ?
मम्मीले धुनुहुन्छ अनि दिदी मम्मीहरू।
तपाईँ सानी नै हो, कान्छी हो?
हजुर, कान्छी हो, अनि घरको कान्छी भएपछि काम नै थोरै नै हुन्छ नै।
हजुर हजुर। अनि गोबर सोर्नु भएको छ?
याद भएन।
याद भएन रे होइन?
हजुर।
घरमा भैँसी छ, तपाईँले कहिले गोबर सोर्नु भएको छ कि छैन?
गोबर चाहिँ मेरो चाहिँ त्यो काम चाहिँ होइन नि त, मैले चाहिँ खानाहरू बनाउँछु नि त, काम चाहिँ सबै डिभाइड गरेको छ हाम्रो घरमा चाहिँ, कसले कस्तो गर्ने काम, कुन काम गर्ने भनेर।
ए अँ,
अनि मलाई चाहिँ खाना बनाउने काम चाहिँ।
तपाईँको घरमा गोबर सोर्नको निम्ति बुवा हुनु भएन भने, आमा या दिदी हुनु भएन भने तपाईँले सोर्नै पर्ने भयो भने के गर्नुहुन्छ?
हजुर। सोर्छु नै, अब गाउँमा भएपछि खेती किसान गर्नेको छोरी नै हो।
सोर्नुहुन्छ।
हजुर।
हजुर।
त्यस पछाडि मैले चाहिँ सबै काम सानो ठुलो भन्दिनँ, सबै काम गर्नुपर्ने हुन्छ र गर्छु पनि।
खाना मिठो बनाउनुहुन्छ
हजुर, मिठै भन्नुहुन्छ, अब कस्तो लाग्छ।
भनेपछि तपाईँले बनाएको चिया खानुपर्छ हामीले।
हजुर, हुन्छ।
अब हामी लगभग अन्त अन्ततिर छौँ आरतीजी, तपाईँको समुज्वल भविष्यको लागि हामी धेरै धेरै शुभकामना दिन्छौँ।
हजुर। धन्यवाद।
हुन्छ, हाम्रो बसाइँ फेरि अन्य दिनमा पनि हुने नै छ।
हजुर।
म्युजिक भिडियो अनि सँगै तपाईँको जुन धौलागिरी मिस हुँदै मिस नेपाल बन्ने चाहिँ तपाईँको उद्देश्य जुन सपना छ र तपाईँको यो सपना साकार होस्।
हजुर।
हाम्रो बसाइँ अन्य दिनहरूमा पनि हुने नै छ र तपाईँको अर्को प्रगति भइसके पछाडि हामी अपडेट हुन पाइयोस्। आजलाई बिदा। हस्, thank you.